नमस्कार साथीहरू, म धनबहादुर पाण्डे आज पनि हजुरहरूमाझ एउटा कथा लिएर उपस्थित भएको छु। मैले भन्ने गरेका कथाहरूमा ज्ञान र उत्प्रेरणा समेटिएका हुन्छन्। यदि तपाईँलाई कथा मन परिरहेको छ भने कथालाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नुहोला ताकि यस्तै कथाहरू तपाईँमाझ आइरहोस्। आउन सुरु गरौँ आजको कथा। एकपटकको कुरा हो, एउटा धोबीले आफ्नो गधाको पिठ्यौमा सरस्वतीको मूर्तिलाई राखेर गाउँ लिएर जाँदै गरेको रहेछ। गधालाई आफ्नो पिठ्यौमा के बोकाइएको छ भन्ने कुरा थाहा थिएन। पिठ्यौमा राखिएको हाँसमाथि बसेको एकदमै सुन्दर मूर्ति थियो सरस्वती देवीको। जङ्गलको बाटोभरि धोबीले गधालाई लिएर आनन्दले जङ्गल पार गर्यो। तत्पश्चात जब गाउँ सुरु भयो, सम्पूर्ण मानिसहरूले त्यो सरस्वतीको मूर्ति यति सुन्दर थियो कि सबैजनाले त्यसको पूजाआजा गर्न थाले, प्रणाम गर्न थाले, कसैले फुलपाती चढाउने, कसैले पैसा चढाउने गर्न थाले। यो सबै देखेर गधालाई अचम्मित भइरहेको थियो, अरे आज त मलाई मेरो मालिकले कुटी पनि रहेको छैन, एकदमै सुमसुमाइरहेको छ, त्यसमाथि सम्पूर्ण गाउँभरिका मानिसहरू मिलेर मलाई त पूजा पो गरिरहेका छन् त। यो सबै देखेर उसलाई लाग्यो उसँग कुनै जादुई शक्ति आयो, कुनै दैवी शक्ति आयो, त्यही भएर गाउँभरिका मानिसहरूले उसलाई पूजा गरिरहेका छन्। उसलाई थाहा थिएन उसको पिठ्युमा के राखिएको छ भनेर। जब गाउँभरिका मानिसहरूले गधा हिँडुन्जेलसम्म बाटोमा नमस्कार गरेर बसेको देखिसकेपछि गधाको मनमा यस्तो भयो कि म यति महान रहेछु, सबै मानिसहरूले मलाई नमस्कार गरेर उभिरहेका छन् भने म यो भारी बोकेर धोबीसँग किन हिँडिरहने, अब त म महान भइसकेँ भनेर उसले बठ्याइ गर्न थाल्यो। घरि तल्लापट्टि घरि माथिल्लापट्टि बुर्कुसी मार्दै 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 गर्दाखेरि उसको पिठ्युमा राखेको सरस्वतीको त्यो सुन्दर मूर्ति झर्यो। जब सरस्वतीको मूर्ति भुइँमा झरेर फुटेर चकनाचुर भयो, धोबीले त्यो गधालाई चुट्नुसम्म चुट्यो। त्यति बेला गधालाई लाग्यो कि म यति महान छु, यो धोबीको कुटाइ खाएर म किन बस्ने हो, तसँग बस्दिनँ भनेर गधा पनि आफ्नो बाटो लाग्यो। तब ऊ फेरि गाउँमा सबै मानिसहरूले मलाई सम्मान गर्नेछन्, सबैले प्रणाम गर्नेछन्, सबैले मिठो मिठो खानेकुरा दिनेछन् भनेर ऊ अगाडि गाउँतिर गयो। जब ऊ गाउँमा प्रवेश गर्यो, उसलाई गाउँलेहरूले कुनै पनि वास्ता गर्ने देखेर गधा आश्चर्यचकित भयो। अरे अघिसम्म मलाई प्रणाम गरेर, नमस्कार गरेर, फुलपाती अक्षता चढाएर, खानेकुरा खुवाएर गरेका गाउँलेहरू अहिले मेरो किन वास्ता गरिरहेका छैनन् भनेर ऊ आश्चर्यचकित भयो। धेरै समयपछि बल्ल बल्ल गधाले बुझ्यो, अघि त मेरो पूजा गरिएको होइन रहेछ, मेरो पिठ्युमा जुन मूर्ति राखिएको थियो सरस्वतीको, त्यो मूर्तिको पूजा गरिएको रहेछ भनेर उसले कुरा बुझ्यो र गधाको भ्रम सदाका लागि च्यातियो। साथीहरू, हामीले यो कथाबाट यो बुझ्न जरुरी छ कि हामी मानिसहरूको पनि सम्मान, माया, साथ, सहयोग सबै कुरा हुने भनेको हाम्रो क्षमताको लागि, हाम्रो अनुशासनको लागि, हाम्रो परिश्रमको लागि हो। यदि हामीसँग खुबी छैन, हामीसँग क्षमता छैन र हामी परिश्रम गर्दैनौँ, अनुशासनमा बस्दैनौँ भने हामीलाई न कसैले माया गर्नेछ, न कसैले सम्मान गर्नेछ। जसरी गधाले आफ्नो पिठ्युमा राखेको मूर्तिको पूजा र सम्मान गरेको बिर्सिएर आफैलाई पूजा गरेको सम्झिएर ऊ आफूमा घमण्ड गर्न थाल्यो, त्यसरी नै हामी आफ्नो क्षमता, हाम्रो परिश्रम र हाम्रो मेहनत, अनुशासनलाई छोड्यौँ भने हामीलाई कसैले न माया गर्नेछ न सम्मान गर्नेछ। त्यसैले आफू सफल बन्नको लागि, अरू साथीहरूको साथ, माया र सम्मान पाउनको लागि सदैव आफ्नो क्षमता अभिवृद्धिमा अघि बढ्नुहोस्, परिश्रम गर्नुहोस्, अनुशासित बन्नुहोस् र सदैव अगाडि बढ्नुहोस्। सबैको साथ, माया र सम्मान पाउनुहुनेछ। हवस् त, धन्यवाद।